दर्शकवृन्द नमस्कार, मेरो नाम हो सुहाङ कुलुङ र अहिले तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो पिपलगाछी च्यानल। र यति बेला मेरो छेउमा एकजना गेस्ट दाजुलाई पनि मैले राखेको छु र म सरस्वती गेस्ट दाजुको परिचय दिनुभन्दा अगाडि केही थोरै यहाँको बारेमा तपाईँहरूलाई जानकारी दिने प्रयास गर्दैछु। सर्वप्रथम कश्यप गोत्रीय घिमिरे बिष्ट क्षेत्री वंश उत्थान केन्द्रले चतरा धाममा जारी गरेको 12 वर्षे पिण्डेश्वरी पूर्ण महाकुम्भ मेलाका अवसरमा आगन्तुक धर्मावलम्बीलाई आवासीय सुविधा प्रदान गर्दै आएको छ। केन्द्रको केन्द्रीय कार्यालय चाहिँ चतरामा छ। यो हामी जहाँ बसिरहेका छौँ यही स्थानमा छ र खानेपानी, सरसफाई लगायत सुविधा सहित आवश्यक दर्शनार्थीका लागि महाकुम्भ मेलामा केन्द्रले सुविधा प्रदान गर्दै आएको रहेछ। यसै प्रसङ्गमा हामीसँग कुराकानी गर्न यति बेला केन्द्रका केन्द्रीय कोषाध्यक्ष आदरणीय दाजु देबेन्द्र बिष्ट हुनुहुन्छ र उहाँसँगै यो कुराकानी तपाईँहरूलाई राख्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाजु नमस्कार, स्वागत छ।
नमस्कार।
के छ महाकुम्भ मेलाका अवसरमा यहाँहरूले दर्शनार्थीहरूको आतिथ्यका लागि काम गरिरहनु भएको रहेछ होइन?
हजुर
कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ, कसरी यो सम्पूर्ण कुराहरू यो चाँजोबाँजोलाई मिलाएर अगाडि बढ्दै हुनुहुन्छ, थोरै के भन्नुहोस् न।
नमस्कार। यस संस्थाले यस बराहक्षेत्र नगरपालिका चतराधाममा लागेको 12 वर्ष कुम्भ मेलामा हामीहरूले यस एरियामा सरसफाइ र खानेपानीको लागि गाग्रो, माटोको गाग्रोमा दुई ठाउँमा पानी राखेर हामीले आगन्तुकहरूलाई दैनिक सफासँग पानी भरेर यो गर्मीको मौसममा पनि हामीले पानी खुवाउने व्यवस्था मिलाएका छौँ। र आउनुहुने पर्यटकहरूको लागि यस संस्थाले हाम्रो निर्माण भएको धर्मशालामा, हामीले विष्टहरूले मात्रै निर्माण गरेको धर्मशालामा चन्दा उठाएर निर्माण गरेका थियौँ। त्यस धर्मशाला तयारी नभए तापनि आएका पर्यटकहरूलाई हामीले यहाँ एकदम थोरै शुल्कमा सरसफाइको लागि मात्रै पैसा लिएर हामीले चाहिँ आगन्तुकहरूलाई बस्नु दिएका छौँ। र कुनै पनि व्यक्तिहरू यस्तो अब पैसै नभएका व्यक्तिहरू आउनुभयो भनेदेखि, अब असहाय व्यक्तिहरू आउनुभयो भने उहाँहरूलाई निःशुल्क पनि हामीले बस्ने व्यवस्था दिएका छौँ। र हामीले बनाएको किचन भान्साघरको लागि चाहिँ हामीले आएर पकाउनु भएको खण्डमा भाँडाकुँडा दिएका छौँ। ग्यास चाहिँ हामीसँग अहिले उपलब्ध छैन र उहाँहरूले निःशुल्क रूपमा चाहिँ पकाउनु खानु दिएको छ हामीहरूले। र शौचालय यो भित्र हामीले धर्मशालामा हामीले शौचालयहरू र नुहाउने बाथरुमको धाराहरूको व्यवस्था राम्रोसँग गरेको हुनाले लगभग लगभग दिनमा 100 जनासम्म व्यक्तिहरूलाई हामीले यहाँ नै राम्रो सुविधासँग बस्नु दिएका छौँ। र पर्यटकहरूलाई आएका पर्यटकहरू जति पनि बस्नु भएको छ यहाँ आएर उहाँहरूले चाहिँ हामीहरूलाई जस राम्रो छ भनेर दिनुभएको छ। तर पनि हाम्रो तयारी त भएको छैन यो धर्मशाला र यो पर्यटक आउने क्रम जारी भएको हुनाले हामीले तुरन्तै सञ्चालन चाहिँ गऱ्यौँ, तर पूर्ण रूपमा चाहिँ भएको छैन। अब केही दिनमा हामी 2-4 महिनाभित्रै यसलाई पूर्ण गरेर अब योभन्दा पनि पछाडि आउने पर्यटकहरूलाई बस्नुको लागि व्यवस्था हामीले मिलाउनेछौँ।
मैले दाइलाई थोरै जोड्न चाहेँ यहाँनिर, के छ अहिलेसम्मको यो जुन पूर्ण महाकुम्भको यो अब 23औं दिन आज होइन, तपाईँहरूले पूर्ण महाकुम्भलाई नै लक्षित गरेर त्यहाँ आउने श्रद्धालु भक्तजन पनि कतिपय होलान्, कतिपय पर्यटक पनि होला यहाँ आइरहेको अवस्था त होला होइन, अहिलेसम्म के कतिको तपाईँहरूसँग यहाँनिर जोडिँदै हुनुहुन्छ बाहिरबाट मान्छेहरू?
हजुर हजुर हजुर। लगभग चितवनबाट, नवलपरासीबाट, काठमाडौँबाट, हेटौँडाबाट र तपाईँको बुटोल एरियाबाट पनि आउनुभएको छ पर्यटकहरू र यता पूर्वाञ्चलबाट पनि आउनुभएको छ, स्थानीय पनि आउनुभएको छ। लगभग लगभग हामीले 1000 जति मान्छे अहिलेसम्म चाहिँ राख्यौँ अहिले धर्मशालामा र केही सीमित व्यक्तिहरूलाई चाहिँ हामीले निःशुल्क पनि दियौँ बस्नुको लागि। र बस्नुको लागि बस्ने मान्छेहरूले चाहिँ अहिलेसम्म चाहिँ यो धर्मशाला यो एरियामा राम्रो छ भनेर प्रशंसा गरेर जानुभएको छ र फेरि पनि हामी आउँछौँ भन्नुभएको छ। उहाँहरूले गएका व्यक्तिहरूले शङ्खसभाबाट पनि आउनुभएको थियो, फेरि उहाँबाट मान्छेहरूले ठेगाना दिएर यो पठाएर फेरि दोबारा शङ्खसभाबाट आएर बस्नुभएको छ यो स्थानमा। त्यसले गर्दाखेरि हामी सन्तुष्ट छौँ यसको लागि।
दर्शकवृन्द, यहाँको बारेमा तपाईँहरूलाई केही जानकारी पाइसक्नु भएको छ, तथापि अन्त्यमा म दाजुलाई फेरि भन्न चाहन्छु, तपाईँको अन्त्यमा केही भन्नु छ आफ्नो तर्फबाट भने अहिले तपाईँ हामीलाई हेरिराख्नुहुने कसैलाई भन्नु छ भने भन्न सक्नुहुन्छ। अनि तपाईँलाई कसरी समन्वयन गर्ने तपाईँले आफ्नो ठेगाना नम्बरहरू दिन सक्नुहुन्छ।
मेरो नमस्कार। हाम्रो यो चतराधाममा भएको धर्मशालामा विष्टले निर्माण गरेको घिमिरे बिष्टले निर्माण गरेको धर्मशालामा आउन चाहनुहुन्छ भनेदेखि योभन्दा पछाडि अब हामीले व्यवस्था गर्दै जानेछौँ र सम्पर्क गर्नुपर्दाखेरि अहिले सबैको नम्बर त म दिन सक्दिनँ, मेरो आफ्नो व्यक्तिगत नम्बर दिन सक्छु। मेरो व्यक्तिगत नम्बर, मेरो नाम चाहिँ देबेन्द्र बिष्ट हो, म यस संस्थाको कोषाध्यक्ष हुँ र मेरो नम्बर भन्नुपर्दाखेरि 9852054423, फेरि पनि भन्छु 9852054423मा सम्पर्क गर्नुभयो भने यहाँहरूलाई चाहिँ हामी चाहिँ बस्ने व्यवस्थाहरू, वासस्थानको र खाना बनाउने ठाउँको लागि 40-50 जनासम्मलाई खाना बनाउने ठाउँसहित हामीहरू उपलब्ध गराउन सक्छौँ। पकाएको ठाउँको हामी पैसा लिँदैनौँ, लिने छैनौँ र बसेको ठाउँमा चाहिँ साफसफाइको लागि थोरै यो होटल लजमा बसेभन्दा धेरै न्यून पैसामा चाहिँ हामी बस्ने व्यवस्था मिलाउँछौँ भन्ने यहाँहरूलाई चाहिँ जानकारी गराउँछु।
हस्, यहाँसँग हस्।
हस्, धन्यवाद।